निर्वाचनको लागि तयारी गर्न सकिन्छ। सडक संवादले 76 जिल्लाबाट 76 जना योग्य योग्य थिङ्क ट्याङ्कहरू तयारी गर्न सकिन्छ, जसले अबको राजनीतिको सिङ्गो कोच पनि गर्न सक्छ। म हिजो हिज म्याजेस्टीको जन्मदिनमा काठमाडौँ आएको थिएँ। उहाँको वृद्ध अवस्थालाई देखेर मलाई पनि दुःख लाग्यो। सेवा गर्नुपर्छ भन्ने राजाको मैले सदीक्षा पाएँ।
भनेपछि उहाँ नै चाहिँ राजा बन्ने सम्भावना चाहिँ देख्नु भएन तपाईँले?
उहाँ राजै हो, तर राजा बनेर आएर तपाईँको यो राजनीतिको चाहिँ हलो चाहिँ उहाँले जोत्नुहुन्न। चाहे भनौँ या नेपाली जनताको परिवर्तनको चाहनालाई पुरा गर्नको लागि जुन सदन थियो र सदनमा बसेका संसदहरू खसीको टाउको देखाएर कुकुरको मासु बेच्नको लागि भवन होइन, सदनभित्र जाने ती सदस्यहरू बढी जिम्मेवार रहे। यो बडो हास्यास्पद कुरा पनि छ एक हिसाबले। परिवर्तन भनेर माग्न गएका सदनमा जनताका खेतालाहरू र आफैले भन्ने गर्छ खसीको टाउको देखाएर कुकुरको मासु बेचिन्छ भनेर, खसीको टाउको देखाउने पनि यिनै हुन् र कुकुरको मासु बेच्ने पनि यिनै हुन्। यहाँ भिजिट भिसा मात्रै होइन, नेपाली जनताको म्यान्डेटको हत्याराहरू। एउटा वैचारिक सडक बहसको तयारी हामीले गर्नुपर्छ। जसरी हामीले बन्द कोठामा गऱ्यौँ त्यस्तै सडक बहसहरू गर्नुपर्छ र फुटेकाहरू र फुट्न तयार भएका पार्टीहरूलाई पनि सडकमा लिएर आएर समाजवाद के हो र बिचौलिया को हो भन्ने विषयमा गम्भीर छलफल हुनुपर्छ, जसले एउटा नवीन जागरण पनि गर्छ। आफूलाई रजिस्टर गर्दै गर्दा मलाई थाहा छ तिमी धेरै राम्रो बोल्छौ, बोलिराख्नु पर्दैन। यस्तै किसिमका पालिसे कुराको राजनीति हो भने आमा आउनु पर्दैन। एउटा प्रसिद्ध पोस्टमा बसिसक्यो, एउटा राष्ट्रपति भइसकेको मान्छे स्वर्ग गएर फेरि पनि नर्कै आउनुहुन्छ भने हाम्रो भन्ने पनि केही लाग्दैन। सडकसँग प्रश्न छन्, प्रश्नको सामना गर्न चाहिँ तयार हुनुहोस्। हामी चाहन्छौँ केपि ओलीले साथ त्यतिखेरका तत्कालीन प्रधानमन्त्री जोसुकै भए पनि बिध्यादेवि भण्डारीले यदि नैतिकताको आधारमा र आवश्यकताको आधारमा साथ दिनुपर्छ। केपीलाई मात्रै, केपी बालाई मात्रै किन दियो भन्ने सवाल हुँदैन। केपि ओली नेपाली जनताको प्राइम मिनिस्टर हुन्, उनलाई अप्ठ्यारो अवस्थामा नेपाली जनताले साथ दिनुपर्छ।
अब के होला त सर, यो देशको भाग्य र भविष्य यहाँले कसरी हेर्नु भएको छ? जनताहरूमा एक किसिमको निराशा छ, युवाहरू विदेशी रहेछन्, विदेशीका युवाहरूले देश कहिले बन्ला भनेर यो चिन्ताको अवस्थामा रहनु भएको छ क्या।
एउटै कुरो, स्वदेशमा बसेका मान्छेहरू बढी जिम्मेवार हुन जरुरी छ जति विदेशका मान्छेहरूले चनाखोपूर्ण तरिकाले समाचार हेरेका छन्।
कुबेर सर नमस्ते, यहाँलाई धेरै धेरै स्वागत छ।
नमस्ते नमस्ते, यहाँलाई पनि स्वागत।
हजुर, लामो समयदेखि यहाँसँग भेट भएको थिएन, आज यो समय जुर्यो होइन। आजभोलि चाहिँ केमा व्यस्त हुनुहुन्छ, यहाँबाट सुरु गरौँ न सर।
बडा राम्रो कुरा गर्नुभयो। पछिल्लो समय राष्ट्रिय राजनीतिमा भएको उथलपुथलभन्दा बाहिर हामी अलिकति पनि छैनौँ र यो उथलपुथललाई मैले माइक्रो अध्ययन गरेर गर्नको लागि समय छुट्याएको छु।
हो।
हिजो हामी सडकमा पनि थियौँ, सडक आन्दोलन पनि सँगसँगै थियो र त्यस पछाडि 12:15 बजेको उथलपुथलमा ठुल्ठुला उथलपुथलहरू भएका छन् मानव चेतनामा एउटा नयाँ परिवर्तनको लागि। र त्यो विषयमा म अलि भूमिगत जस्तो भएँ अध्ययनको विषयले, अध्ययनको लागि, र समाचार पत्रबाट बाहिर चाहिँ म हुन सकिनँ।
भनेपछि समाचार चाहिँ हेरिराख्नु भएको छ।
डेफिनेटली।
हजुर, पछिल्लो समयको उथलपुथललाई कसरी लिनु भएको छ? राजनैतिक उथलपुथल, जस्तो गृहमन्त्री बनेका रवि लामिछाने यति बेला रूपन्देही अदालतमा हुनुहुन्छ, हिरासतमा हुनुहुन्छ होइन। त्यस्तै विभिन्न काण्डहरू आइरहेका छन्, भिजिट भिसा भन्ने एउटा आइरहेछ होइन। अब प्रधानमन्त्री केपि शर्मा ओलीको विदेश भ्रमण, यी सबै राजनीतिक घटनालाई हेर्ने हो भने कसरी निहाल्नु भएको छ तपाईँले?
सबैभन्दा ठुलो कुरो भिजिट भिसाको कुरा गर्नुभयो। भिजिट भिसाले यो संसार दुर्गन्धित भएको छ। लगभग लगभग कोरोनामा लगाएको जस्तो मास्क एकचोटि लाउनु पर्ने थियो, त्यति धेरै गनायो भिजिट भिसा। र भिजिट भिसामा संलग्नहरू चाहे भनौँ या नेपाली जनताको परिवर्तनको चाहनालाई पुरा गर्नको लागि जुन सदन थियो र सदनमा बसेका संसदहरू खसीको टाउको देखाएर कुकुरको मासु बेच्नको लागि भवन होइन, सदनभित्र जाने ती सदस्यहरू बढी जिम्मेवार रहे। यो बडो हास्यास्पद कुरा पनि छ एक हिसाबले। परिवर्तन भनेर माग्न गएका सदनमा जनताका खेतालाहरू ज्यानमारा भन्दा डाका ठिक, डाका भन्दा चोर ठिक सहनुपर्ने बाध्यतामा नेपाली जनतालाई पारेका छन्। यो अत्यन्तै दुःखपूर्ण छ र यसलाई मैले इतिहासकै एउटा सङ्क्रमणको अवस्था भन्ने गरेको छु र जसलाई आशा गरिएको छ
अनि फेरि सरकारले फेरि छानबिन समिति पनि गठन गरिसकेको छ यो विषयमा।
यो केही फरक पर्दैन। हरेक दिन नयाँ हो र घटनाक्रम पुरानो हुँदै हरेक नयाँ घटनाहरू घटाउँदै अगाडि बढ्ने यो बिचौलिया भन्ने गरेको छु मैले त। नेपाली जनताको परिवर्तन विरोधी र बाधक जनताकै प्रतिनिधित्व गरेर सदनमा जान्छ र आफैले भन्ने गर्छ खसीको टाउको देखाएर कुकुरको मासु बेचिन्छ भनेर। खसीको टाउको देखाउने पनि यिनै हुन् र कुकुरको मासु बेच्ने पनि यिनै हुन्। यहाँ भिजिट भिसा मात्रै होइन, नेपाली जनताको म्यान्डेटको हत्याराहरू सदनभित्र छन्। यो अत्यन्तै डरलाग्दो कुरा र एउटा खुसीको कुरा यही हो, 12:15 बजेको उथलपुथलबाट नेपाली जनताले एउटा नयाँ बिहानी निकाल्न सक्छन्। त्यसका लागि एउटा महत्त्वपूर्ण अभ्यास हुनुपर्छ भन्ने मैले ठानेको छु र यसका लागि सहयोगी तपाईँ हामी नै हुनुपर्छ। अब सडक संवाद हुनुपर्छ। जसरी प्रधानमन्त्रीले सगरमाथा संवाद गर्नुभयो, सगरमाथा चढ्दाखेरि अलपत्र भएका मरेका ती लासहरू आज उठाइँदैछ। सहजै रूपमा मान्छे सिँढी चढेको जस्तो सगरमाथा चढिसक्यो। नेपाली जनता समाजवादको चौतारोमा पुग्न सकेन। यो सगरमाथा चढेको भन्दा कठिन भयो। एउटा वैचारिक सडक बहसको तयारी हामीले गर्नुपर्छ। जसरी हामीले बन्द कोठामा गऱ्यौँ त्यस्तै सडक बहसहरू गर्नुपर्छ र फुटेकाहरू र फुट्न तयार भएका पार्टीहरूलाई पनि सडकमा लिएर आएर समाजवाद के हो र बिचौलिया को हो भन्ने विषयमा गम्भीर छलफल हुनुपर्छ, जसले एउटा नवीन जागरण पनि गर्छ। त्यसका लागि आम पत्रकारहरू पनि तयारी हुनुपर्छ र राज्यसँग भएका र यो धरतीमा भएका एक एक नम्बरका मान्छेहरूलाई अगाडि सार्नुपर्छ र नयाँ बहसहरू गर्नुपर्छ। जस्तो सदनले हेल टु हेभेनका कुरा गर्यो, यदि यो नर्कै हो भने पनि यहाँका नर्कवासीहरू स्वर्ग बनाउनको लागि तयारी हुनु पर्यो। मरेरै स्वर्ग जाने कि नर्कलाई स्वर्ग बनाउने भन्ने गम्भीर प्रश्न मानवहरूलाई नि खडा भएको छ। त्यस कारणले गर्दा पनि नवीन सडक बहस गरौँ, सडक संवाद गरौँ। राष्ट्रपति पनि राजनीतिमा फर्केको भन्ने मैले सुनेको छु।
बिध्यादेवि भन्डारीले भन्नुभएको छ।
धेरैले विरोध गरेका छन्। राजनीति भनेको जीवन हो, जीवन छन्जेल देशको राजनीति गर्नुपर्छ। बिध्यादेवि भन्डारी, राजनीति जीवनको हो भने सडकमा आउनुहोस्। केपी ओलीको क्याम्पमै राजनीति गर्ने हो भने तपाईँको जीवनको राजनीति हो कि जवान हो? नेपाली जनतालाई प्रश्न पार्नुपर्छ। तपाईँलाई स्वागत छ सडकमा, पुत्र भएर साथ दिन्छु।
होइन, उहाँले भन्नुभएको छ मेरो सदस्यता चाहिँ नवीकरण गरिसकेँ अब भन्नुभएको छ उहाँले।
राजनीतिमा सदस्यता बोकेर आउने कि चेतना बोकेर आउने? अलपत्र परेका नेपाली जनतालाई अप्ठ्यारोबाट उठाउनको लागि आउनुपर्नेछ। कुनै पनि क्याम्पमा गइन्छ भने यो जवान र जवानीसँगको कुरा रहन सक्छ। हामीले देखेका छौँ, हामीले सामाजिक सञ्जालबाट पनि थाहा पाएका छौँ। प्रधानमन्त्री केपि ओलीलाई शपथ खुवाउँदै गर्दा विद्या आमाले भन्नुभएको थियो, त्यो भन्नु पर्दैन। र बडो पार्टीमा आफूलाई रजिस्टर गर्दै गर्दा मलाई थाहा छ तिमी धेरै राम्रो बोल्छौ, बोलिराख्नु पर्दैन। यस्तै किसिमका पालिसे कुराको राजनीति हो भने आमा आउनु पर्दैन। एउटा प्रसिद्ध पोस्टमा बसिसक्यो, एउटा राष्ट्रपति भइसकेको मान्छे स्वर्ग गएर फेरि पनि नर्कै आउनुहुन्छ भने हाम्रो भन्ने पनि केही लाग्दैन। सडकसँग प्रश्न छन्, प्रश्नको सामना गर्न चाहिँ तयार हुनुहोस्। हामी चाहन्छौँ अबको परिवर्तनको लागि सडकमा आउनुहोस्, कमरेड मदनका सपनाहरूलाई पुरा गर्नको लागि आउनुहोस्। नेपाली जनता राजनीतिक रूपमा टुरा छन्, आमा बाउ विहीन छन्। एउटा आमाको उपस्थिति लिएर सडकमा आउनुहोस्, पार्टीको झन्डा लिएर आउनुहुन्छ भने धेरै प्रश्नको सामना गर्ने तयारी लिएर पनि आउनुहोस्।
भनेपछि त्यति सजिलो छैन बिध्यादेवि भन्डारी नेपाली राजनीतिमा आउनु अहिले।
उहाँले सोचिबक्सेको होला त्यति सजिलो सहज छ, सबै टुरा छन्, आमा बनेर आउनको लागि कसैले कसैलाई रोक्दैन। यदि पार्टीको कित्ताबाट कमरेड मदनका सपनाहरूलाई फेरि पनि कुल्चिन्छ भने सडकले प्रतिप्रश्न गर्छ।
भनेपछि केपी शर्मा ओलीले दुई दुई पटक संसद विघटन गर्दै गर्दाखेरि साथ त दिनुभएको थियो राष्ट्रपति बिध्यादेवि भन्डारी त्यतिखेर हुनुहुन्थ्यो।
एउटा कुरो केपी ओलीले साथ त्यतिखेरका तत्कालीन प्रधानमन्त्री जोसुकै भए पनि बिध्यादेवि भन्डारीले यदि नैतिकताको आधारमा र आवश्यकताको आधारमा साथ दिनुपर्छ। केपीलाई मात्रै, केपी बालाई मात्रै किन दियो भन्ने सवाल हुँदैन। केपि ओली नेपाली जनताको प्राइम मिनिस्टर हुन्, उनलाई अप्ठ्यारो अवस्थामा नेपाली जनताले साथ दिनुपर्छ। यदि उनी गल्ती गर्छन् भने उहाँलाई विरोध गरेर साथ दिनुपर्छ। यदि उहाँ आफूलाई झोलै भन्छन् र हिजो सामाजिक सञ्जालमा उहाँले एउटा ब्याटल गर्नुभएको थियो, मलाई लागिरहेको छ शिव चाहिँ यहीँको चामलिङ हुनुपर्दछ। केपी ओलीलाई के लागेको छ के लागेको छैन डजन्ट म्याटर, त्यसले खासै माने राख्दैन। शिव भनेको के हो नभनिकन फलानु शिव जस्तो लागेछ भन्ने केपी ओलीको बौद्धिकतालाई चाहिँ म कसरी नमस्कार गरौँ? केपी बा,
बा नै भन्नुहुन्छ, सम्मान गर्नुहुन्छ।
उहाँलाई बा भनेको मनपर्छ भने ठिक छ, हामी बा भन्न तयार छौँ, तर नेपाली जनतामाथि अत्याचार चाहिँ नगर्नुहोस् केपी बा। तपाईँले जथाभावी बोल्न थाल्नुभयो। तपाईँको हो, म झोले हो भन्ने मान्छेले दिएको उत्तर मान्न सकिँदैन। शिव के हो भनेर प्रश्न गरिन्छ भने Shiva is that which is not, जुन अस्तित्वमै छैन। र शिव भन्ने मान्छेहरू धेरै छन्, शिव देखान भन्दा देखाउन सकिँदैन। त्यो एउटा शिवत्व हो। तस्बिरमा चिनाउनको लागि धेरै चित्रहरू कोरिए बुझाउनको लागि, तर चामलिङ नै शिव हो होइन, चामलिङहरूले पनि शिवलाई शिव भन्छन् र अरूले पनि शिवलाई शिव भन्छन्, कोहीले शिव छ भन्छन् र कोहीले शिव छैन भन्छन् भनेर उत्तर दिएको भए बरु यो प्रगतिशील हुन्थ्यो। चामलिङ नै शिव हो भनिदिँदा यो अन्यायपूर्ण भयो।
भनेपछि प्रधानमन्त्री चाहिँ किन भगवान शिवको पछि लाग्नु भयो?
एउटा कुरो, उहाँ स्पेन पनि गएर आउनुभयो, यहाँ राजालाई विरोध गर्नुहुन्थ्यो, उहाँ राजाको रात्रि भोजमा भोजन गरेर आउनुभयो। त्यो भोजनको बलको प्रतापले के के बोल्नुभयो, के के बोल्नुभयो। केपी ओली बालाई यसै गरी बोल्न स्वतन्त्र दिने हो भने उहाँले धेरै कुरा गैर जिम्मेवारीपूर्ण तरिकाले बोलिदिनुहुन्छ। कृपया केपी ओली बा बोली वचनलाई ठाउँमा राख्नुहोस्। प्रत्युत्तर लाउने मान्छे सडकमा जन्मिसकेका छन्।
भनेपछि अब तपाईँले कुराहरू राख्दै गर्दाखेरि अब नयाँ व्यक्तिहरूको पनि कुरा आइरहेछ, 84 पनि नजिकिँदैछ होइन, अब रूपन्देहीमा पनि केही समय पछाडि अब चुनाव पनि हुँदैछ। अब के होला त सर, यो देशको भाग्य र भविष्य यहाँले कसरी हेर्नु भएको छ? जनताहरूमा एक किसिमको निराशा छ, युवाहरू विदेशी रहेछन्, विदेशीका युवाहरूले देश कहिले बन्ला भनेर यो चिन्ताको अवस्थामा रहनु भएको छ क्या?
एउटै कुरो, स्वदेशमा बसेका मान्छेहरू बढी जिम्मेवार हुन जरुरी छ जति विदेशका मान्छेहरूले चनाखोपूर्ण तरिकाले समाचार हेरेका छन्। यो देश कस्तो बनाउनुपर्छ भन्ने विषयमा योजना र बहस नभइकन मैले त्यसै सडक संवाद भनेको छैन। सडक संवादमा देश कस्तो बनाउने, हामी भूतलाई, हिजोका कुरालाई हामी बनाउन सक्दैनौँ, तर भोलि कस्तो बनाउने आज गम्भीर छलफल गर्न सक्छौँ र भोलिदेखि निर्माणमा हामी लाग्न सक्छौँ। सबैभन्दा पहिला तपाईँले भैरवाको इलेक्सनको विषयमा कुरा गर्नुभयो, धेरैले रहर राखेको मैले देखेँ। कतै कतै त माओवादीले कुलमानलाई नै पठाउने तयारी छ अरे र सागर ढकालहरू लगायत धेरैले तयारी गरेको देखेँ।
हो।
सबैभन्दा पहिला राजनीति गर्न जाने राजनीतिक कर्मीहरूलाई प्रश्न गर्नुपर्छ सडकबाट पत्रकार महोदयहरूले, राजनीति के हो, तपाईँको उपस्थिति किन र के का लागि हो? त्यो संसद भवनभित्र गएर एकजनाले गर्न खोजेको कुरा के हो, तपाईँको आत्मरथी के हो, जनतालाई बताइदिनुहोस्। यदि तपाईँको आत्मरथी युगको चाहना र युगको आवश्यकता हुन्छ भने सबै नेपाली गएर पुरा गर्नुपर्छ। त्यसका लागि सडक संवाद गर्नुपर्छ। धेरै रहर राखेका मान्छेहरूले राजनीतिमा पाइलो चाल्दैछन् जो सामाजिक सञ्जालबाट ट्राभल गरेका छन्। सामाजिक सञ्जालबाट आउनुपर्ने मान्छे आउँदा त केही फरक पर्दैन, यदि नबुझेको मान्छे बुझ्न आउँछ भने यो नेपाली जनतामाथि महँगो पर्छ। एउटा बुझेको मान्छे नेपाली जनतामा पुर्याइन्छ भने, सेवक बनाएर पुर्याइन्छ भने नेपाली जनताको उपलब्धि हुन्छ। त्यस कारणले गर्दा को नयाँ आउने भन्ने कुराले खासै फरक राख्दैन र धेरैले रहर राखेका छन्। अब आम नेपाली जनताले भन्नुपर्छ राजनीति देशको कि पार्टीको, यो प्रमुख बहसको विषय हुनुपर्छ। र समाजवाद के हो, समाजवादमा जानको लागि के के गर्न तयार हुनुपर्छ र नेपाली जनताले सडक बहस गर्ने बेला हो। यो बहसमा सबै खाले समाजवादी राजनीतिक कर्मीहरू सडकमा आउँछन्, यहाँ गगनहरू आउँछन्, शेरबहादुरहरू आउँछन्, कमरेड प्रचण्डहरू आउँछन्, विप्लवहरू आउँछन् र सुदूरपश्चिमका भीमरावलहरू आउँछन्, जो आफूलाई एक्लै राखेका ती एक्लैहरू आउँछन् निर्माणका लागि, जोसँग चेतनामा वैचारिक बहस गर्न सक्ने क्षमताहरू छ। अब के गर्ने भन्ने विषयमा र कुन किसिमको संश्लेषण गर्ने, जस्तो 2052 सालमा टोटल वारको संश्लेषण गरियो, त्यस्तै हेल टु हेभेन र जिम्दा नेपालीहरूसँग एउटा सहकार्य पनि हो। अब कसरी जाने, 10 वर्षमा नेपालको भविष्य कस्तो बनाउने, यो हाम्रो हातमा छ।
होइन, संवादले चाहिँ देश बन्ला त सर?
हामीले समाजले एउटा नयाँ दुनियाँमा जानको लागि तयारी गरिन्छ। जस्तै तपाईँ हामी कैलाश मानसरोवर घुम्न जाने भन्ने एउटा योजना बनायो भने हामी कैलाश मानसरोवर पुगेर आउँछौँ। बिना योजना कैलाश मानसरोवर पुगिँदैन। त्यस्तै सडक संवादले समाजवादको यात्राको लागि तयारी गर्ने, जसको बाधक भनेको बिचौलिया छ। बिचौलिया के हो भन्दा पनि बिचौलिया को हो भन्ने विषयमा बहस गर्ने।
ठिक छ, यिनीहरूले स्वीकारेको विषय छ, संसदले खसीको टाउको देखाएर कुकुरको मासु बेच्यो, त्यो भवनले बेचेको होइन, भवनभित्र जाने जनताको म्यान्डेटका हत्याराहरूले बेचेका हुन्। जसले विरोध गरेका छन् त्यसले सदनमा पूर्ण काम गर्न सकेन, जनताको सेवक भएर जनताको दैनिकीका विषयमा कुरा उठाउन सकेन, जनताको भाग्य र भविष्यको विषयमा बोल्न सकेन। हरेक दिन समस्या पैदा गर्नेहरू सदनमा गए नयाँ अनुहार भनेर। अब सदनमा जानको लागि बाटो कसैलाई पनि खुल्ला गर्नु हुँदैन। सडक संवाद गरेर त्यहाँबाट निखारेर निर्वाचनको लागि तयारी गर्न सकिन्छ। सडक संवादले 76 जिल्लाबाट 76 जना योग्य योग्य थिङ्क ट्याङ्कहरू तयारी गर्न सकिन्छ, जसले अबको राजनीतिको सिङ्गो कोच पनि गर्न सक्छ। म हिजो हिज म्याजेस्टीको जन्मदिनमा काठमाडौँ आएको थिएँ। उहाँको वृद्ध अवस्थालाई देखेर मलाई पनि दुःख लाग्यो। म 40 वर्षको युवा, उहाँ 79 वर्षको वृद्ध, अझै पनि बिहानदेखि बेलुका अबेरसम्म नेपाली जनताको शुभकामना लिएर आफूलाई उभ्याएर राख्न सफल हुनुभएको छ। त्यस्ता वृद्ध राजा हामीसँग छन्। उहाँको स्वास्थ्यका कुरा छ, अन्डर 40हरू, 40 वर्ष पुगेका नेपालीहरू यति धेरै छन् जसले देशमा भविष्य नै देख्दैन। अन्डर 40सँग हिज म्याजेस्टीको एउटा ब्रिज हुनुपर्छ, परिवर्तनको ब्रिज बन्नुपर्छ र हिज म्याजेस्टी सहयोगी हुनुहुन्छ। र उहाँसँगको छोटो भेटमा मैले के पाएको छु भने उहाँ देशप्रति बडो इमान्दार हुनुहुन्छ, जो आउँदा पनि हुन्छ, जनताको खेतालो भएर आउनुपर्छ र अभिभावक जस्तो भएर जनतालाई सेवा गर्नुपर्छ भन्ने राजाको मैले सदीक्षा पाएँ।
भनेपछि उहाँ नै चाहिँ राजा बन्ने सम्भावना चाहिँ देख्नु भएन तपाईँले?
उहाँ राजै हो, तर राजा बनेर आएर तपाईँको यो राजनीतिको चाहिँ हलो चाहिँ उहाँले जोत्नुहुन्न, जनताको छोराले जोत्नुपर्छ। उहाँ राजा हो। यदि राजासँग नोकर हुँदैन भने राजा राजा हुन सक्दैन। राजासँग राजनीतिज्ञ पनि हुनुपर्छ। राजनीतिज्ञ पनि स्वयं कोच पनि आफै, खेलाडी पनि आफै भइयो भने अप्ठ्यारो पर्छ, तर सिकाउनको लागि चाहिँ ठिक छ। तर उत्कृष्ट खेलाडी कोच हुन्छ। हामीसँग भएका चार टाउकेहरू यदि उत्कृष्ट छन्, यहाँसम्म ल्याउनको लागि सहयोगी हुन् भने अबको सडक संवादमा कोच गरिदिनुहोस्। नयाँ खेलाडीहरू सडकमा आउँछन्। राजनीति देशको कि पार्टीको हो, गम्भीर बहस गरौँ।